आमाको उपहार च्यानलमा हजुरलाई स्वागत छ। आज मैले 6 महिना पुगिसकेको बेबीहरूलाई एप्पल कसरी खुवाउने भनेर सेयर गर्दैछु। सबैभन्दा पहिला स्याउलाई राम्रोसँग धुने अनि त्यसको बाहिरको कभरलाई फाल्ने अनि स्याउलाई राम्रोसँग सानो सानो पिस गरेर पानीमा एउटा भाँडोमा राखेर बोइल गर्ने। 4-5 मिनटमा यो राम्रोसँग पाकिसक्छ अथवा हजुरले चेक गर्न सक्नुहुन्छ पाक्यो कि पाकेन भनेर। अनि यो पाकिसकेपछि भर्खरै सोलिड फुड स्टार्ट गरेको बेबीलाई चाहिँ ब्लेन्डरमा राखेर राम्रोसँग ब्लेन्ड गरेर पातलो बनाएर दिन सक्नुहुन्छ अथवा राम्रोसँग म्यास गरेर जसरी पनि पातलो प्युरी बनाएर हजुरहरूले बेबीहरूलाई सर्भ गर्न सक्नुहुन्छ। बेबीहरूको उमेर अनुसार खानेकुराको टेक्स्चरमा हामीले चेन्ज गर्नुपर्ने हुन्छ र अब म 9-10 महिनाभन्दा माथिको बेबीहरूलाई कसरी एप्पल दिने भनेर सेयर गर्दैछु। जसको लागि हामीलाई आवश्यक पर्छ एउटा कोरेसो अनि आलु तास्ने। यसरी आलु तास्नेको सहायताबाट हामीले एप्पलको बाहिरको कभरलाई फाल्न सक्छौँ। यसरी फालेर दियो भने चाहिँ बच्चालाई अड्किने चान्स हुँदैन, प्लस बच्चाहरूले राम्रोसँग डाइजेस्ट गर्न सक्छ। एभ्रिडे बच्चालाई एप्पल दिने हो भने चाहिँ उनीहरूको पाचन प्रक्रियामा एकदमै राम्रोसँग हेल्प गर्छ, बच्चाहरूले डाइजेस्ट गर्न राम्रो हुन्छ पनि भनिन्छ है। त्यसको साथै एप्पलमा चाहिँ भिटामिन ए र सी प्रशस्त मात्रामा पाइने भएको कारण यसले बेबीहरूको लागि इम्युन सिस्टम एकदमै धेरै बढाउँछ। साथै बच्चालाई मात्रै होइन, यो चाहिँ ठुलोहरूको लागि पनि आवश्यक छ। यसरी मैले एउटा स्याउलाई कोरेर कोरेसोमा राखेर यस्तो बनाइसकेको छु। अब यसलाई बाउलमा खनाएर म बेबीलाई सर्भ गर्नेछु। मेरो बच्चालाई चाहिँ स्याउ एकदमै मनपर्छ, तर उसले पुरै सिँगै चपाएर खान सक्दैन, त्यसै कारण म जहिले पनि यसरी दिने गर्छु। यसरी दियो भने खेरो जाँदैन। हजुरहरूले पनि स्याउलाई वेस्टेज नहुने गरी बच्चालाई दिन चाहनुहुन्छ भने यसरी नै कोरेसोमा कोरेर दिन सक्नुहुन्छ। अहिलेसम्म भिडियो हेरिदिनु भएको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद।